बिहीबार जन्मिनुभएका व्यक्तिहरूको विशेष विशेषता अनि राम्रो पक्ष, केही सुधार गर्नुपर्ने पक्षहरू, साथै बिहीबार जन्मिनुभएका व्यक्तिहरूको भाग्य चम्काउने अथवा भाग्यलाई अझ उच्च बनाउने, ग्रोथ गर्ने विशेष जानकारीहरूका साथमा आजको यो भिडियो म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। म प्रस्तोता दीप ढुङ्गाना। दर्शकवृन्द, आजको यो विशेष जानकारी हजुरहरूको निमित्त अत्यन्तै महत्त्वपूर्ण रहेको छ, जो बिहीबार जन्मिनु भएको छ। हजुरहरू पनि बिहीबार जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि विशेष खास रहनेछ। हजुरहरूको जन्म यदि बिहीबार भएको छ भने हजुरहरूको स्वभाव कस्तो रहन्छ र अझ सुधार्नुपर्ने कुराहरू के छन् र अझ भाग्यलाई उन्नतिमय बनाउनका निमित्त के गर्नुपर्छ भन्ने जानकारी दिनुभन्दा पूर्व हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु, जो बिहीबार जन्मिनुभएका व्यक्तिहरूको निमित्त अत्यन्तै मुख्य रहेको छ। जो बिहीबार यानि कि बिहीबार भनेको बिहीबार ग्रह भनेको विशेष गरी बृहस्पति ग्रहसँग कनेक्ट रहेको बार हो, हैन, जसलाई वैदिक ज्योतिष हिसाबमा ज्ञान, धर्म, बुद्धि र समृद्धिको कारक पनि मान्ने गरिन्छ। जो बिहीबार जन्म भएका व्यक्तिहरू कस्तो प्रकारका हुन्छन् त भन्दा विशेष गरी अरू बारभन्दा ज्ञानी स्वभावका पनि हुन्छन्, ज्ञानी मानिसहरू पनि हुन्छन्। यो होइन कि फेरि अरू बार जन्मिएका व्यक्तिहरू ज्ञानी हुँदैनन् भनेर होइन, सबै हुन्छन्, र पनि विशेष केही मात्रामा अब अरू 19 छन् भने 19.5 यी व्यक्तिहरू हुने गर्दछन्। त्यसै गरी गम्भीर स्वभाव, यिनीहरू विचारवान र गम्भीर ज्ञान र ऊर्जावान हुने गर्दछन् र यिनीहरू गम्भीर स्वभावलाई नै रुचाउने गर्दछन् यस्ता बिहीबार जन्म भएका व्यक्तिहरू है। अरूको मद्दत गर्न तत्पर रहने, धार्मिक कार्यमा रुचि राख्ने र अरूलाई सही मार्गदर्शन दिने प्रवृत्तिका हुन्छन्। दयालु साथै धार्मिक स्वभावका पनि हुने गर्दछन् यस्ता व्यक्तिहरू। विशेष गरी यिनीहरूमा अरूलाई प्रभावित पार्ने र टोलीको नेतृत्व गर्ने क्षमता पनि विशेष हुने गर्दछ भनिन्छ। नेतृत्व क्षमता यिनीहरूमा विशेष नै रहन्छ, किनभने ज्ञानको कारक बृहस्पति हो। बृहस्पति भनेको देवताका गुरु हुन्, हैन। त्यस कारणले गर्दा बृहस्पति यानि कि बिहीबार जन्म भएका व्यक्तिहरूले पनि विशेष रहन्छ है। अब यी व्यक्तिहरू कठिन परिस्थितिमा पनि यिनीहरूले आशाको किरण देख्दछन् र अरूलाई पनि प्रेरित गर्दछन्, सान्त्वना दिनलाई अत्यन्तै जो यी व्यक्तिहरू निपुण हुन्छन्, हैन, सकारात्मक सोच राख्ने खालका हुन्छन्, नेगेटिभ विचारभन्दा पनि पोजिटिभ विचार राख्ने स्वभावका हुन्छन् यस्ता व्यक्तिहरू है। समाजमा यिनीहरूले आफ्नै बुद्धिमत्ता र व्यवहारका कारण उच्च मान सम्मान र प्रतिष्ठा प्राप्त गर्दछन्। मान सम्मान प्रतिष्ठा यिनीहरूको समाजमा छुट्टै प्रकारको हुन्छ। समाजलाई आफ्नो हिसाबले यी व्यक्तिहरूले सम्पूर्णलाई ढाल्न सक्ने स्वभावका पनि हुन्छन् है। त्यसै गरी साथीभाइ तथा परिवारका लागि यिनीहरू अत्यन्तै इमान्दार र भरपर्दो साबित हुन्छन्, हैन। इमान्दार र भरोसायोग्य हुन्छन् यस्ता व्यक्तिहरू है। अनि यिनीहरूले दिने सल्लाह र सुझाव अरूका लागि धेरै लाभदायक हुन्छ। सफल सल्लाहकार पनि बन्न सक्दछन् यस्ता व्यक्तिहरू। र यी व्यक्तिहरूले विशेष गरी शिक्षा क्षेत्रमा लगानी गर्दाखेरि अत्यन्तै लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ है। अनि त्यसै गरी यी व्यक्तिहरूले तर सबै कुरा राम्रो भए तापनि केही नराम्रो पक्ष भन्ने अवश्य पनि हुन्छ र तिनै नराम्रो पक्ष यानि कि सुधार गर्नुपर्ने पक्षहरू के छन् त भन्दाखेरि बढी खर्चिलो स्वभाव, आफन्त वा साथीभाइका लागि र आफ्नै विलासितामा अलि बढी खर्च गर्ने बानी यी व्यक्तिहरूको अलि कमजोर बानी हो, नराम्रो बानी। त्यसकारणले खर्चलाई चाहिँ कम गर्नुपर्दछ है। त्यसै गरी कहिलेकाहीँ आफूसँग भएको ज्ञान वा अनुभवको अलिकति घमण्ड देखिन सक्छ।
है। त्यस कारणले गर्दा अहंकार यो घमण्डलाई पनि हजुरले त्याग गर्नुभयो भने अत्यन्तै राम्रो रहन्छ, हैन। त्यसै गरी आफूले ठिक ठानेको कुरामा अडिग रहने हुँदा कहिलेकाहीँ अरूको कुरा सुन्न वा मान्न निकै गाह्रो लाग्दछ, हैन। त्यस कारणले यो भनेको कस्तो भने जिद्दीपनालाई हजुरले कम गर्नुपर्छ। जुन जिद्दीपना आफ्नै कुरा मात्रै सही छ, अरूको कुरा भनेको कमजोर हो, अरूको कुरा के नै हो र भन्ने एक प्रकारको जुन विचार छ त्यो विचारलाई पनि हजुरले बदल्नु पर्दछ, है। त्यसै गरी अरूलाई सजिलै विश्वास गर्ने भएकाले कहिलेकाहीँ आफ्नै नजिकका मानिसबाट पनि धोका पाउन सक्नुहुन्छ, विश्वास यानि कि विश्वासघात हुन सक्छ हजुरमाथि, र त्यो विश्वास धेरै गर्ने बानीलाई पनि हजुरले कम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यी बानीहरू हजुरले विशेष रूपमा यो बानीलाई हजुरले सुधार्नुभयो भने अझ राम्रो हजुरको योग बन्छ, अझ राम्रो फल हजुरले प्राप्त गर्नुहुन्छ। त्यसै गरी अब के छ भने यो बिहिबार जन्म भएका व्यक्तिहरूले विशेष आफ्नो जीवनलाई अझ सुन्दरमय बनाउन, कार्यलाई अझ प्रगतिशील बनाउन के कर्म गर्नुपर्छ त भन्ने विषयमा यहाँ थोरै जानकारी म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस दिनको लागि हजुरहरूले विशेष गरी बिहिबार जन्मिनुभएका व्यक्तिहरूले पहेँलो लुगा लगाउने वा आफूसँग पहेँलो रुमाल राख्ने गर्दा बृहस्पति ग्रहको शुभ प्रभाव हजुरमा पर्न जान्छ। पहेँलो वस्तुको प्रयोग गर्नुभयो भने पहेँलो यानि कि बृहस्पतिको कारक हो र त्यो कारक भएको कारणले हजुरको समय अझ राम्रो हुँदै जान्छ है। त्यसै गरी बिहिबारको दिन निधारमा केसर वा पहेँलो चन्दनको तिलक लगाउनु अत्यन्तै उत्तम मानिन्छ। पहेँलो भनिहाले पहेँलो बृहस्पति ग्रहको प्रतीक हो र पहेँलो केसरीको चन्दन लगाउनु भयो भने पनि अत्यन्तै राम्रो, अष्टगन्ध लगाउनु भयो भने पनि अत्यन्तै राम्रो। हजुरले त्यो लगाएर हिँड्नुभयो भने विशेष लाभ हुनेछ, राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ। अनि सम्भव भएसम्म बिहिबार भगवान विष्णुको बार हो र यस दिन भगवान विष्णुको कथा सुन्ने, हैन, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नाले पनि रोकिएका कार्यहरू बन्ने र आफ्नो समय अझ राम्रो हुँदै जाने, अझ राम्रो बढ्दै जाने, यानि कि त्यो पनि हजुरको रहनेछ। त्यस कारणले गर्दा बिहिबारको दिन भगवान विष्णुको विशेष कथाहरूलाई श्रवण गर्ने अथवा होइन भने पनि मन मनमै भए पनि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरले युक्त भएको नामलाई हजुरले निरन्तर जप गर्दै जानुभयो भने पनि अत्यन्तै राम्रो हुनेछ है। त्यसै गरी दान पुण्यहरू पनि गर्ने अथवा सम्भव भएसम्म विष्णु सहस्र नामहरू पाठ गर्ने, गोपाल सहस्र नामहरू पनि पाठ गर्नुभयो भने पनि राम्रो। अनि बिहिबारको दिन चनाको दाल वा केरा अनि पहेँलो फलफुल वा धार्मिक पुस्तकहरू गरिब तथा विद्यार्थीहरूलाई दान दिनुभयो भने पनि अत्यन्तै हजुरले राम्रो, यानि कि भाग्य वृद्धि हुनेछ, आयु वृद्धि, भाग्य वृद्धिको राम्रो प्रबल प्रभाव हजुरमा रहनेछ है। त्यसै गरी अनि मातापिता वा गुरु र घरका वृद्ध व्यक्तिहरूको आदर सत्कार गर्नाले अनि आशीर्वाद ग्रहण गर्नाले पनि हजुरलाई बृहस्पतिको प्रभाव अत्यन्तै राम्रो रहन्छ र बृहस्पतिको फल हजुरलाई राम्रो प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरि यी कर्म गर्नुभयो भने पनि हजुरलाई अत्यन्तै लाभ, शुभ योग हजुरको परिरहन्छ। त्यस्तै प्रकारले हजुरले गर्नुभयो भने अझ राम्रो फल प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, बिहिबार जन्मिनुभएका व्यक्तिहरूको विशेष जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। सुधार्नु पर्ने कर्मलाई सुधार्नुहोस् र भाग्य वृद्धिमा भएका कर्मलाई अझ गर्दै जानुभयो भने भाग्य वृद्धि विशेष प्रकारले रहनेछ। त्यसै कारणले हजुरले आफ्नो कर्महरूलाई पनि निरन्तर रूपमा गर्दै जानुहोस्, भाग्यलाई वृद्धि गर्दै जानुहोस् र आफ्नो समयलाई अझ राम्रो बनाउनुहोस् भन्ने विशेष जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक अवश्य गर्नुहोला, हजुरको बार जन्मबार अवश्य पनि कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै व्यक्तिहरूलाई सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो यो जीवन सन्देश च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।